भाइलाई धन्यवाद। अहिले मैले तपाईँहरूको बिचमा चारवटा कुराहरू राख्न गइराखेको छु अनि चारवटा कुराहरू चाहिँ हामी स्क्रिनमा हेर्नेछौँ। कलस्सीको पत्र चाहिँ 1 र 2 अध्याय जब तपाईँले पढ्नुहुन्छ, कलस्सीको पत्रले 1 र 2 अध्यायले के भन्छ भने तिमीहरू ख्रिस्ट येशूमा परिपक्व हौ। 1:28 हेर्नुहोस् त, कलस्सी 1:28 म यहाँ तपाईँको लागि पढ्नेछु। 1:28 प्रत्येक मानिसलाई चेतावनी दिँदै र प्रत्येक मानिसलाई सारा बुद्धिमा सिकाउँदै हामी उहाँलाई घोषणा गर्छौँ, यस हेतुले कि प्रत्येक मानिसलाई ख्रिस्टमा परिपक्व बनाई प्रस्तुत गर्न सकौँ। पावलको एउटा इच्छा चाहिँ के छ भन्दाखेरि चाहिँ सबै विश्वासीहरू चाहिँ परिपक्व होउन् भनेर, मेच्योर होउन्, त्यही नै मेरो लक्ष्य हो भनिकन पावलले लेख्दछन्। प्रत्येक मानिसलाई ख्रिस्टमा परिपक्व बनाई प्रस्तुत गर्न सकौँ। कलस्सीको पुस्तकको 1 र 2 अध्यायले जोड दिएको कुरा चाहिँ हामी सबैजना ख्रिस्टको परिपक्वतामा बढ्दै जान सकौँ। अब परिपक्व मानिसहरूको जीवन चाहिँ कस्तो हुनुपर्छ भनेर आजको यस खण्डमा हामीले पढेको खण्डमा हामी चारवटा कुरा हेर्न गइराखेका छौँ। यदि हामीले प्रभु येशूलाई विश्वास गरेको हो भने त हामी परिपक्वतातिर बढ्दै जानुपर्छ। अनि परिपक्व मानिसले कसरी जिउँछ त्यसको बारेमा पावल यहाँ लेख्दछ। पहिलो कुरा चाहिँ परिपक्व मानिसहरूको व्यक्तिगत जीवन कस्तो हुन्छ, अनि त्यसमा चाहिँ विशेष गरी पति पत्नीको जीवन कस्तो हुन्छ, छोराछोरीको जीवन कस्तो हुन्छ, आमा बुवासँगको सम्बन्ध कस्तो हुन्छ, कर्मचारीहरू र सेवकको बिचमा, मालिकको बिचमा कस्तो सम्बन्ध रहन्छ, त्यो कुरा चाहिँ एउटा परिपक्व मानिसको बारेमा लेख्दछन्। दोस्रो कुरा चाहिँ प्रार्थनाको जीवन कस्तो हुन्छ, सार्वजनिक जीवन कस्तो हुन्छ र अरूहरूसँगको व्यक्तिगत सम्बन्धहरू कस्तो हुन्छ, त्यसको बारेमा पावलले लेख्दछन्। आउनुहोस् हामीहरू पहिलो बुँदामा जानेछौँ। त्यो चाहिँ हो 1 नम्बर बुँदामा, तल्लो स्लाइडमा हामी हेर्नेछौँ। 1 नम्बर बुँदामा चाहिँ तल आएर लेखिएको छ। अर्को नेक्स्ट स्लाइडमा चाहिँ ओके, त्यसको माथि व्यक्तिगत जीवन चारवटा कुरा हामी हेर्दैछौँ। पहिलो कुरा चाहिँ हाम्रो प्राइभेट लाइफ, दोस्रो चाहिँ हाम्रो प्रेयर लाइफ, तेस्रो चाहिँ हाम्रो पब्लिक लाइफ र चौथो चाहिँ हाम्रो पर्सनल लाइफ। यो चारवटा कुरा पिपीबाट हामीले सुरु गरेका छौँ। पहिलो चाहिँ के रहेछ त हाम्रो पर्सनल, पहिलो चाहिँ हाम्रो प्राइभेट लाइफ कस्तो हुन्छ, त्योभन्दा माथि हाम्रो प्राइभेट लाइफ, व्यक्तिगत जीवन। प्राइभेट लाइफभित्र पावलले विशेष गरी चाहिँ तीनवटा कुरालाई जोड दिएका छन्। पहिलो कुरा चाहिँ यदि हामी ख्रिस्ट येशूमा परिपक्व हुँदै गएका हौँ भने त हाम्रो व्यक्तिगत जीवन चाहिँ सठिक हुन्छ। त्यसमा पावलले तीनवटा क्षेत्रलाई जोड दिएका छन्। पहिलो कुरा चाहिँ पति पत्नीको सम्बन्ध चाहिँ असल भएर जान्छ। यदि हामी आत्मिक मान्छे हो भने चाहिँ हाम्रो परिवारको जीवनबाट त्यो आत्मिकपनालाई देखिने कुरा हो। हामीले परिवारलाई कसरी चलाउँछौँ, वैवाहिक जीवनमा हामी कसरी जिएका छौँ, त्यो कुराबाट हाम्रो म्याच्युरिटी चाहिँ, हाम्रो परिपक्वता चाहिँ देखिने कुरा हो। यसकारण हामी एज अ मण्डलीहरू, एज अ विश्वासीहरू, हाम्रो पारिवारिक जीवन चाहिँ यदि सठिक छैन भने त्यसले हाम्रो परिपक्वतालाई संसारमा प्रकट गर्दैन। यसकारण पावलले कलसीको मण्डलीलाई परिपक्व हौ भनेर भन्दै गर्दाखेरि चाहिँ परिपक्वताको निम्ति उनले ठुलो आशा राखेका छन्। अनि त्यसकै लागि पावलले परिश्रम पनि गर्दछन्। कलसीको मण्डलीमा रात दिन उनले परिश्रम गरेको एउटै कुरा हो, त्यहाँका मण्डलीहरू चाहिँ परिपक्व हुन सकुन्। एउटा मण्डलीको पास्टरले, मण्डलीको अगुवाको एउटा सपना छ, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ हरेक विश्वासीहरू परिपक्व हुन्। र त्यो परिपक्वता चाहिँ पहिलो कुरा चाहिँ उनको पारिवारिक जीवनमा, प्राइभेट लाइफमा देखिने कुरा हो। प्राइभेट लाइफभित्र, व्यक्तिगत जीवनभित्र चाहिँ पहिलो कुरा चाहिँ हाम्रो पति पत्नीको सम्बन्धको बारेमा पावलले लेख्दछन्। पावलले कहाँबाट सुरु गरे भन्दाखेरि चाहिँ पत्नीहरूबाट सुरु गर्दैछन्। पत्नीहरू आफ्नो पतिको अधीनतामा बस, प्रभुको दृष्टिमा सुहाउँदो गरी भनेर लेखेको छ। प्रभुको दृष्टिमा सुहाउँदो गरी भनेर लेखेको छ। पत्नी हो प्रभुको दृष्टिमा सुहाउँदो गरी आफ्ना पतिका अधीनतामा बस। अब तपाईँले याद गर्नुपर्ने कुरा चाहिँ प्रभुको दृष्टिमा भनेर जुन शब्द छ त्यसलाई हामीले एकदम महत्त्वपूर्ण रूपले बुझ्नुपर्ने कुरा छ। दिदीबहिनीले चाहिँ प्रभुको दृष्टिमा सुहाउँदो गरिकन, फिटिङ इन the lord, परमेश्वरको दृष्टिमा चाहिँ अधीनता चाहिँ एकदम मनपर्छ अरे परमेश्वरलाई।
अनि अहिलेको समयमा सबभन्दा ठुलो च्यालेन्जेस त यही नै हो। अधीनता चाहिँ आजको संसारमा ठुलो खडेरी भएर गइरहेको एउटा महत्त्वपूर्ण विषय पनि हो। चाहे त्यो मण्डलीमा होस्, चाहे त्यो राष्ट्रमा, त्यो परिवारमा सबभन्दा ठुलो खडेरी लाग्दै गएको एउटा कुरा चाहिँ त्यो चाहिँ अधीनता भन्ने कुरा चाहिँ आज हराउँदै गइरहेको छ। शैतानको सबभन्दा ठुलो रणनीति मण्डली र परिवारलाई ध्वस्त गर्ने कुरा चाहिँ अधीनता घरबाट, अधीनता मण्डलीबाट, अधीनता देशबाट उठाइ लगिँदैछ। आज नेपाल देशमा तपाईँले हेर्नुभयो भने चाहिँ हाम्रो देशको अगुवालाई पनि आदर गर्ने मान्छेहरू छैन। फेसबुकमा पनि मन्त्रीहरूलाई गाली गरेको मात्रै सुन्नुहुन्छ, त्यो चाहिँ अधीनता होइन। प्रियहरू, हामी मण्डलीको विश्वासीले त्यो कुरा गर्नु मिल्दैन। कतिले त हाम्रो मन्त्रीलाई पनि गाली गरेको गरेछ फेसबुकबाट। जति गाली गर्नुहोस्, गाली गरेकै देश बनिन्छ र? बाइबलले यसो भन्छ, आफ्नो शासकहरूको लागि प्रार्थना गर। बाइबल कहीँ पनि लेखेको छैन आफ्नो शासकको लागि गाली गर भनेर। अहिले त केपी चोर देश छोड पनि भन्नु थालिसक्यो, कस्तो सुन्छ होला? प्रियहरू, तपाईँ र मेरो जीवनमा त्यस्तो कुरा गर्नु कस्तो डरलाग्दो कुरा हो। बाइबलले भन्छ आफ्नो शासकहरूको अधीनतामा बस्छ। तपाईँले याद गर्नुभयो एफिसी 5 अध्यायको 21 के भन्छ? तिमीहरू एक अर्काको अधीनतामा बस्छ। पहिलो कुरा चाहिँ हामी शासकहरूको अधीनतामा बस्छ, यो पनि अधीनता हो। होला मलाई केपी शर्मा मन पर्दैन भने पनि ठिकै छ, मन नपर्नु स्वाभाविक हो, तर उहाँलाई गाली गर्नु चाहिँ राम्रो होइन। होला तपाईँले चाहेको पार्टीको व्यक्ति उहाँ हुनुहुन्न होला, तर हाम्रो देशको प्रधानमन्त्री हुनुहुन्छ, हामीले उहाँलाई आदर गर्नुपर्छ, उहाँको अधीनतामा बस्नुपर्छ। दुईवटा शब्द म तपाईँलाई स्पष्ट गर्न चाहन्छु। आज्ञा पालन र अधीनता दुईवटा फरक कुरा हो। अङ्ग्रेजीमा चाहिँ ओबिडियन्स एन्ड सबमिसन। यो दुईवटा कुरा चाहिँ हामी चर्चले नबुझेको जस्तो लाग्छ मलाई। बाइबलले हामीलाई सिकाएको कुरा चाहिँ के छ भने शासकको अधीनतामा बस। तपाईँले रोमीको 13 अध्याय पुरै शासकको अधीनतामा बस भनेर लेखेको छ। तर एउटा कुरा, अधीनता र आज्ञा पालन चाहिँ दुईवटा फरक कुरा हो। The obedience and submission चाहिँ दुईवटा फरक कुरा हो। हामीले देशमा भएको सबै कुरा हामीले आज्ञा पालन मान्नै पर्छ भन्ने छैन, सबै देशले बनाएको कानुन मान्नै पर्छ भन्ने छैन, तर आज्ञा पालन गर्नैपर्छ भन्ने छैन, तर अधीनतामा चाहिँ हामी जिउनुपर्छ। म तपाईँलाई उदाहरण दिन्छु। देशको कानुनमा, अहिलेको कानुनमा चाहिँ धर्म प्रचार गर्नु मिल्दैन भनेको छ कि छैन? छ। सुसमाचार सुनाउनु पाउँछ भनेको छ? छैन। प्रचार गऱ्यो भने अब 5 वर्ष जेल हो। अब यो यही आर्ट लिएर, यही क्लजलाई लिएर अहिले धेरैजना त्यस प्रकारको ग्रुपहरू चाहिँ निस्किरहेछ। अब मण्डलीलाई सताउने कुराहरू जेल हाल्नुपर्छ भनेर लागिरहेछ, त्यो एउटा क्लजलाई लिएर, किनकि देशको कानुनमा त्यो कुरा लेखेको छ, सुसमाचार प्रचार गर्नु मिल्दैन। तपाईँ र म सुसमाचार गर्ने कि नगर्ने त्यसो भए? हजुर, गर्ने। किन गर्ने? किनकि कानुन चाहिँ, देशको कानुन चाहिँ बाइबलको वचनसँग बाजिएको कारणले, कन्ट्राडिक्ट भएको कारणले हामीले त्यो कानुन मान्नुपर्छ भन्ने छैन। हजुरले बुझ्नुहुँदैछ नि है? त्यो कानुनलाई हामीले आज्ञा पालन गर्नै पर्छ भन्ने छैन। जुन कानुन परमेश्वरको वचनसँग बाजिन्छ भने, कन्ट्राडिक्ट हुन्छ भने, त्यो बेला हामीले परमेश्वरको वचनलाई मान्नु र कानुनलाई नमान्नु हामीलाई अधिकार हो। तर एउटा कुरा चाहिँ हामीले याद गर्नुपर्छ, कानुनलाई उल्लङ्घन गरे बापत आउने प्रतिफलको लागि रेडी चाहिँ हुनुपर्छ। फेरि बुझ्नुभयो भएन? त्यसको अर्थ चाहिँ हामीले कानुन, अब भोलि हामीले सुसमाचार प्रचार गर्दा हामी जेल जानु पर्यो भने रेडी चाहिँ हुनु पर्यो, किनभने चाहिँ कानुन नमान्ने कारण हो नि त नि। बुझ्नुभयो भएन? अधीनता भनेको त्यही नै हो। र त्यो देशले बनाएको सबै कानुन यदि बाइबलसँग बाजिन्छ भने त्यो मान्नै पर्छ भन्ने छैन, तैपनि हामीले हाम्रो सरकारलाई आदर चाहिँ गरिराख्नुपर्छ। यदि केपी शर्मा ओलीजी यहाँ आउनुभयो भने चाहिँ मैले उहाँलाई भन्नुपर्छ हाम्रो सम्माननीय प्रधानमन्त्री। किन? किनकि उहाँ यो देशको प्रधानमन्त्री भएको कारणले उहाँलाई मैले आदर गर्नुपर्छ। होला उहाँले बनाएको सबै कानुन मैले मान्नुपर्छ भन्ने छैन, म सहमति हुनुपर्छ भन्ने छैन, तर अधीनता चाहिँ अति आवश्यक छ। यो कुरा मैले त बताउन चाहन्छु। यसकारण एउटा क्रिस्चियनले कहिले पनि ढुङ्गा मुढा गर्नु मिल्दैन भन्ने कारण यही नै हो। म अहिलेसम्म गएको छैन, कतिले मलाई उक्साएर लानु खोज्छन्, म ढुङ्गा मुढा गर्ने पक्षमा छैन, बार भत्काउने पक्षमा छैन। देशको बार भत्काएर एम्बुलेन्स र मन्त्रीको गाडी तोडफोड गऱ्यो भने ऊ त खुसी हुन्छ नि, पुरानो गाडी धुटो भयो अब नयाँ किन्छु भन्छ। तपाईँ र मैले दिएको भएन ट्याक्सबाट उसले नयाँ गाडी कुद्छ भने उसलाई के छ त? तपाईँले र मैले सोच्छौँ होला आज मन्त्रीको गाडी फोरियो, मन्त्रीलाई के गाडीको खाँचो छ र उसले भोलि तपाईँ र मेरो पैसाबाट नयाँ किनेर ल्याउँछ, अस्तिको त अलिक थोत्रो पनि भएको थियो, राम्रै गरेर केटाहरूले भन्छ। अनि आखिर तपाईँ र मैले दिएको ट्याक्सबाट उसले गाडी किन्छ, अनि तपाईँ र मलाई दिने सब्सिडी भन्छ नि, जुन छुट छ त्यो चाहिँ उसले कटाउँदै जान्छ। यस कारणले गर्दाखेरि चाहिँ हाम्रो अधीनता एकदम अपरिहार्य छ। देशको शासकहरूको अधीनतामा जिउनु पनि अति आवश्यक छ, उनलाई आदर गर्नुपर्ने कुराहरू। दोस्रो कुरा चाहिँ अब मण्डलीमा पनि त्यो अधीनता हराउँदै गएको कारणले समस्या हुने कुरा हो। अनि राजनीति क्षेत्रबाट हाम्रो मण्डली कहीँ न कहीँ प्रभावित छ। राजनीति क्षेत्रमा जे कुरा हुन्छ त्यो कुराले हाम्रो मण्डलीभित्र, हाम्रो समाजलाई त्यसले गम्भीर असर पुर्याउँदछ। अनि अहिले आएर त्यही प्रकारको लक्षणहरू हाम्रो मण्डलीतिर हामी देख्दैछौँ। मण्डली सानो सानो कुरामा विरोध गर्ने, अगुवाहरूको विरोध गर्ने, मण्डलीबाट निस्कने, आफ्नै प्रकारको फेसबुकतिर पनि नराम्रो नराम्रो म्यासेज पठाइराख्ने, अब त्यस्तो कुराहरू पनि अहिले हामी देख्दैछौँ। त्यो चाहिँ अधीनताहीन हो। त्यो चाहिँ शैतानको सबभन्दा डरलाग्दो रणनीति हो, मण्डलीबाट अधीनतालाई निकाल्नु। अनि मण्डली हामी होसियार हुनुपर्छ। बाइबलले त्यही कुरा हामीले सिकाउँदछ, आफ्नो अगुवाहरूको सम्झना राख जसले तिमीलाई परमेश्वरको वचन कुरा सिकाए। जहाँ आदर हुन्छ, जहाँ अधीनता हुन्छ, त्यहाँ जहिले पनि समृद्धि र विकास हुन्छ। देश उन्नतिशील हुनको लागि मैले यहीँको शेखको विषयमा कुरा गरेको थिएँ। हामी यहाँको राजालाई हेर्नुहोस् त, त्यस्तो सुरु नाकाबन्दी हुँदा पनि यहाँको राजालाई मान्छेले कति मानेको छ, बुझ्नुहुन्छ? यहाँको राजाको विरोध गरेको सुन्नुभएको छ यहाँको मान्छेले? जहाँ आफ्नो अगुवाको सम्मान हुन्छ त्यो देशमा उन्नति हुन्छ। जहाँ देशको लिडर्सहरूको सम्मान हुँदैन त्यो देश कहिले पनि उन्नतिशील हुँदैन। अनि अहिले राजनीतिक माहौल त्यस प्रकारले गइराखेको छ। अनि मलाई सबभन्दा डर लागेको कुरा चाहिँ यो कुराले अन्तत हामीलाई क्षति ल्याउँछ, देशलाई त्यसले नोक्सानी ल्याउँछ। किनकि देशमा अराजकता आउने भन्ने कुरा चाहिँ अधीनतामा नबस्ने कुरा हो। तपाईँले याद छ कि छैन, अहिले माइकको फ्रन्ट पायो भने, इन्टरभ्यू लिने मान्छे आयो भने यति धेरै गाली गर्छ। तपाईँले सुन्नुभएको छ नि? यो देशमा प्रधानमन्त्रीको लागि पनि हामीले केही सोच्नुपर्छ। अब हामी क्रिस्चियन कमसेकम प्रार्थना गर्नुपर्छ भन्छौँ होइन, त संसारको मान्छे यसले के गर्यो, त्यसले के गर्यो, त्यसलाई थुन्नुपर्छ, हान्नुपर्छ, त्यस्तै कुरा मात्रै हुन्छ। हेर्नु न, कहाँको अधीनताको कुरा। त्यो कुरा यो देशमा भनेको भए अघि थुनामा जेल हालिरहेको थियो। म सिङ्गापुर गएको थिएँ, धेरैचोटि म प्रचार गरेँ सिङ्गापुरमा। मलाई सिङ्गापुरमा मनपर्छ। सिङ्गापुरमा चाहिँ कुनै पनि मान्छेले देशमा अगुवाले, देशका लिडर्सहरूले यदि गरेको कुनै काम मन परेन भने भन्ने ठाउँ छ। अनि त्यो चाहिँ एउटा ठुलो क्यामेरा राखेको हुन्छ, त्यो क्यामेराको अगाडि गएर बोल्ने, सरकार मलाई यो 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 मन परेन भनेर भन्नु पाउँछ। तर तपाईँले गलत आरोप लगाउनु भने तपाईँले एक घन्टामा पक्रिन्छ, त्यो क्यामेरा उता हेरिरहेको हुन्छ। त्यहाँ आन्दोलन गर्नु मिल्दैन। मान्छे आन्दोलन गर्ने समय त छैन, के को आन्दोलन गर्नु पनि त? एक घन्टा त्यहाँ भयो भने उसले अरू 2000 रुपियाँ कमाउँछ, कहाँ आन्दोलनमा जान्छ त? हो, आन्दोलन जाने फुर्सद पनि छैन। मन परेन त्यही क्यामेराको अगाडि गएर बोल्ने हो, सरकार मलाई यो कुरा मन परेन, यहाँ यहाँ यस्तो भएको मैले देखेँ, मलाई यो ठिक लागेन। तपाईँले भनेको राम्रो कुरा हो भने तपाईँलाई पुरस्कार हुन्छ, तपाईँले राम्रो कुरा गर्नुभयो, कस्तो राम्रो हेर्नु न, भन्ने ठाउँ पनि छ, त्यहाँ गएर भन्ने हो, कुरा गर्ने हो, कस्तो राम्रो। हाम्रो त लट्ठी मुरो भएर आइहाल्छ बाटोमा, अनि बार तोड्ने है, अनि त्यस पछाडि कस्तो अप्ठ्यारो। अब अधीनता र जुन सम्मान छ, आदर हराउँदै गइरहेको छ। अनि यो कुराले आज मण्डलीतिरलाई पनि गम्भीर असर पारेको छ। जहाँ अधीनता छैन त्यहाँ छाडा हुन्छ मानिसहरू। अधीनता नभएको ठाउँ जहिले पनि भद्रगोल हुन्छ। तपाईँले याद गर्नुहोस्, एउटा ब्याङ्कको म्यानेजरले भनेको कुरा यदि स्टाफहरूले मानेन भने त्यो ब्याङ्क ब्याङ्क्रप्ट भएर जान्छ, त्यो ब्याङ्कले उन्नति गर्न सक्दैन। एउटा कम्पनीमा म्यानेजरले भनेको कुराहरू यदि साधारण मानिसहरूले, स्टाफहरूले मानेन भने त्यो कम्पनी कल्याप्स भएर जान्छ। अधीनता अपरिहार्य छ। होला म्यानेजरले भनेको सबै कुरा ठिक छ भन्ने होइन, तर पनि हामी म्यानेजरलाई आदर गरिराख्नुपर्छ। त्यो अधीनताले चाहिँ जहिले पनि सम्पन्नता र वृद्धि र समृद्धि ल्याउँछ। आज घरहरू लथालिङ्ग भएको एउटा कारण पनि अधीनता हराएर गएको छ। अनि त्यो अधीनतालाई हामीले हाम्रो घरमा, हाम्रो मण्डलीमा फर्काइ ल्याउनुपर्छ। तपाईँले कतिजनाले त्यो किताब पढ्नु भएको छ, हाम्रो पास्टर सिलासले थापाले लेख्नु भएको किताब, मैले पनि केही रिकमेन्डेसन त्यहाँ लेखेको छु अन्तिममा। उहाँले दोबर आदरको योग्य भनेर किताब लेख्नु भएको छ, पास्टर दोबर आदरको योग्य। मलाई साह्रो मन परेको किताब छ। पास्टरलाई, मण्डलीको अगुवालाई कसरी आदर गर्नुपर्छ भन्ने छ। हाम्रो आदरलाई हामीले मण्डलीमा निर्माण गर्नुपर्छ। म थाइल्यान्ड पनि गएँ, थाइल्यान्डमा पनि राजालाई यस्तो सम्मान गर्दो रहेछ, यस्तो सम्मान गर्दो रहेछ, यति ठुलो इज्जत, यति ठुलो सम्मान मलाई कल्पना पनि गर्न सक्दिनँ। मैले हाम्रो राजा फिर्ता ल्याउनुपर्छ भनेको चाहिँ होइन, फेरि म त्यतिर जाँदिनँ। तर जो लिडर्सहरू परमेश्वर देशमा दिनुभएको छ, हामीले उनीहरूलाई आदर गर्नैपर्छ। मण्डलीमा पनि त्यही आदर परमेश्वरले निर्माण गर्न चाहन्छ। अधीनता अति आवश्यक छ। परिवारमा अधीनता अति आवश्यकता छ। आज अधीनताको अभावमा परिवारहरू ध्वस्त भएर गइरहेको हामी देखिरहेका छौँ।
कतिले के भन्छ भन्दा अहिले चाहिँ अब यो दिदीबहिनीले अब मन दुखाउनु हुँदैन। बाइबलमा चाहिँ आफ्नो पतिको अधीनतामा बस्छ र आदर गर। यो अधीनता र आदर चाहिँ छुट्याउन नसकिने कुरा छ। अनि दिदीबहिनीलाई, विवाहितहरूलाई त्यही परमेश्वरले आज्ञा गर्नुहुन्छ, आफ्नो पतिलाई आदर गर अनि आदरसँगै अधीनता। अधीनता भनेको चाहिँ कतिले बन्धन हो भन्छ, तर बाइबलको अधीनतालाई हामीले गहिरोसँग बुझ्नुपर्छ। अधीनता चाहिँ बन्धन होइन, अधीनता चाहिँ दासत्व होइन, अधीनता चाहिँ स्वतन्त्रता हो। अधीनताले जहिले पनि स्वतन्त्र भएर जिउनलाई सहायता गर्छ। हजुर, तपाईँलाई म एउटा उदाहरण दिन्छु। कतिजना तपाईँ कम्पनीमा काम गर्नुहुन्छ, तपाईँलाई कुन राम्रो लाग्छ? तपाईँलाई कम्पनीको त्यो म्यानेजर, तपाईँ कम्पनीमा के हुन्छ, म्यानेजर हुन्छ कि के हो, सुपरभाइजर के हुन्छ? हजुर, म्यानेजर के हो, के भन्नुहुन्छ? Okay, manager. तपाईँको विचारमा कसलाई धेरै बोझ छ? तपाईँलाई धेरै बोझ छ कि म्यानेजरलाई बढी बोझ छ? म्यानेजरलाई हो नि। तपाईँ त 8 घन्टा काम गरेर चाहिँ हिँडिहाल्नुहुन्छ, म्यानेजर त्यसपछि टाउको दुखिरहन्छ उसलाई चाहिँ। तपाईँलाई जति टाइमभरि काम गर्नुहुन्छ तपाईँ स्वतन्त्र, त्यस पछाडि चरा उडे जस्तै हो, 8 घन्टा सकेपछि भुरुरु उडेर जाने हो। तर म्यानेजरलाई हेर्नुहोस् त, 8 घन्टा सकेपछि उसको टाउको दुखाइ हुन्छ, त्यो भित्रको सबै हरहिसाब गरिराख्नु पर्ने हुन्छ। बढी साधारण भएर काम गर्नु यति सजिलो छ, तर त्यो ठाउँमा त्यो जिम्मेवारी लिएर काम गर्नु एकदम गाह्रो छ। अनि म भन्छु साधारण भएर काम गर्नु जस्तो मजा कहीँ पनि छैन, अरूको अधीनतामा भएर काम गर्नु। मैले 16 वर्ष क्याम्पसमा काम गरेँ, मेरो जीवन जहिले पनि डाइरेक्टरलाई कत्रो बोझ हुन्थ्यो होला, कहाँबाट पैसा खोज्ने, तर मलाई 9 to 5 काम गरेर हिँडिहाल्ने म है। कस्तो मजाको जीवन, 9 to 5 त्यसपछि हिँड्ने हो, केही टेन्सन छैन हो। एक महिना भएपछि पैसा पाकिहाल्छ, के टेन्सन हुनु, 9 to 5 काम गरेर हिँडिहाल्यो। तर त्यो डाइरेक्टरले कति चिन्ता गर्छ, कहाँबाट पैसा ल्याउने, कता खोज्ने, के गर्ने, कति चिन्ता छ। साधारण भएर अधीनतामा बस्नु जस्तो मजा केही पनि छैन। अधीनताले जहिले पनि स्वतन्त्रता ल्याउँछ। जब दिदीबहिनीले आफ्नो श्रीमानलाई आदर गर्नुहुन्छ, अधीनतालाई ल्याउनुहुन्छ, त्यसले जहिले पनि स्वतन्त्रता ल्याउँछ। किन टाउको दुखाउनुहुन्छ? जहाँबाट कमाएर पनि श्रीमानले खुवाइहाल्छ नि, किन टेन्सन लिइरहनुहुन्छ? पलाएर भन्नु। म त कोही बेला यसो सोध्छु कि कम्ती राम्रो कुरा होइन त है, दाजुभाइले कमाइ ल्याइहाल्छ। तपाईँले त्यो कुरालाई तपाईँले सम्मान गर्नुभयो भने त्यसले परिवारमा आशिष ल्याउँछ। कहिले पनि भन्नु हुँदैन अब तपाईँ दिदीबहिनीले काम गर्नु हुँदैन भन्ने होइन, काम गर्नुपर्छ, तर श्रीमानसँग सल्लाह चाहिँ गर्नुहोस् है। कतिजना दिदीबहिनी यहाँ पनि काम गर्नुहुँदैछ, राम्रो कुरा, सो तपाईँले सल्लाह गर्नुहोस्, हामी दुवैजना काम गरौँ भनेर तपाईँ सल्लाह लिनुहोस् श्रीमानबाट पनि। म पनि सानो काम खोजेर गर्नु पर्यो भन्नुहोस् त श्रीमानलाई। तर श्रीमानलाई पहिले काम खोजेर आएर चाहिँ भन्नु चाहिँ हुँदैन। कतिजनाले चाहिँ पहिले काम खोजेर आइसकेपछि को कोसँग सल्लाह गरेर तिम्रो पैसाले कहाँ पुग्छ त्यो नाति पैसाले, म त भोलिदेखि काममा लागेँ भन्नु हुँदैन। त्यसले श्रीमानलाई एकदम रिस उठ्छ। बुझ्नुभयो भएन? तपाईँले जति कमाउनु भएको छ म पनि अलिक कमाएर थपौँ कि भन्नु भने कस्तो मजा हुन्छ है। भोलि त तपाईँ काममा जाँदा त काम गर्ने ठाउँसम्म लाने त श्रीमान नै हो नि, श्रीमानले खुसी साथ लान्छ नि त। अब आफ्नै खुसी साथ आउनु भएको छ भने तिमी आफै गाडी खोजेर जाऊ, त्यसपछि झगडा सुरु भइहाल्छ। अधीनता र आदरले जहिले पनि परिवारलाई निर्माण गर्छ। बाइबल यसो भन्छ, प्रभुमा सुहाउँदो गरी, फिटिङ इन the lord. यो कुराले परमेश्वरलाई प्रसन्न तुल्याउँछ। अधीनताले जहिले पनि उन्नति ल्याउँछ। अनि यो अधीनता भन्ने कुरा छ, अधीनतामा बस्छ भन्ने छ, यो चाहिँ हाम्रो छनौट होइन, यो चाहिँ परमेश्वरको आज्ञा हो। आफ्नो पतिलाई आदर गर भनेको छ। अधीनतामा बस्छ यो चाहिँ आज्ञा हो। यो चाहिँ श्रीमानले माया गर्यो भने म बस्छु, नभए होइन भन्ने कन्डिसन चाहिँ छैन त्यहाँ। श्रीमानले प्रेम गरे पनि नगरे पनि म निरन्तर रूपमा उहाँलाई आदर गरिरहन्छु भन्ने कुरा हो। यसकारण सबमिसन चाहिँ अहिलेको परिवारमा एकदम महत्त्वपूर्ण कुरा छ। मलाई कोही बेला मुस्लिमहरूको, अघि मैले पास्टर प्रेमसँग कुरा गर्दै थिएँ, अब उनीको ईद चाडमा तपाईँलाई थाहा छैन, मुस्लिमको ईद चाडमा दिदीबहिनीलाई आउनु दिँदैन मस्कमा, हो कि होइन? मस्जिदमा आउनु दिन्छ? हजुर, दिदीबहिनी जान्छ मस्जिदमा? जानु पाउँदैन। हेर्नुहोस् त, हाम्रो चर्चमा कति चाहिँ फ्रिडम छ, दाजुभाइ दिदीबहिनी सँगै बसेर हामी सेवा गर्छौँ होइन? मस्जिदमा त दिदीबहिनी जानै पाउँदैन। त मुस्लिमहरूले विरोध गरेको कहीँ सुन्नु भएको छ? हजुर, दिदीबहिनी नारा उठा लिएर कुदेको देख्नु भएको छ कहीँ? त्यस्तो कडा छ र पनि दिदीबहिनीलाई त मस्जिदमा आराधना गर्ने ठाउँ पनि छैन। हेर्नुहोस् त, परमेश्वरलाई महिमा होस्। हाम्रो त त्यो छेक्ने बार त उहिले तोड्यो, येशू ख्रीष्टले क्रुसमै तोडिसक्नुभयो है, त्यो पर्दा त हटिसकेको छ। अब स्त्री र पुरुषको बिचमा कुनै भेदभाव छैन भन्छ होइन? तर अधीनता चाहिँ जीवनको लागि अपरिहार्य हो। अधीनताले वैवाहिक जीवनलाई आशिषतिर लैजानेछ। प्रभुलाई महिमा होस्। अधीनता परमेश्वरले मण्डलीमा राख्नु भएको छ, परिवारमा राखिदिनु भएको छ। ओके, त्यस पछाडि पतिहरूलाई परमेश्वर आज्ञा गर्नुहुन्छ, पत्नीलाई प्रेम गर। अनि बडो मिठो कुरा लेखेको छ, एफिसीमा फरक छ। पति हो आफ्नो पत्नीलाई प्रेम गर, तिनीहरूप्रति कठोर नहो भनेको छ। तपाईँ बाइबलमा कठोर नहो भनेको छ, श्रीमतीहरूप्रति के नहो भनेको छ? कठोर नहो। तपाईँले याद गर्नुभयो भने कठोर नहो भनेको के हो? श्रीमतीको हृदयलाई, ग्रिक भाषाको अर्थ चाहिँ श्रीमतीको हृदय तितो नबनाऊ भनेको, मन नदुखाऊ भनेको। अब दाजुभाइहरू, तपाईँ र मैले श्रीमतीको मन तितो बनाएको छौँ कि? अब के कारणले? बोलीले हुनसक्छ, कहिले झनक्क रिसाउने बानीले हुनसक्छ, हुन्छ नि, कहाँबाट पारो तातेर आउँछ होइन दाजुभाइलाई पनि के भनी पठाउँछ, श्रीमतीको मन तितो हुन्छ। अनि कति त फोनमा बोल्दा बोल्दा झ्यापै निभाएर पो फेरि गर्नु खोज्छ, कन्ट्याक्टै हुँदैन, के बोली पठाइन्छ पठाइन्छ होइन, उनको मन तितो भएर नि। दाजुभाइ, तपाईँले मन तितो बनाउनु भएको छ। बाइबलले भन्छ पत्नीप्रति कठोर नहो। ग्रिक भाषाको अर्थ चाहिँ उसको मनलाई तितो नबनाऊ, र अर्को भाषामा चाहिँ तिनलाई फुललाई चाहिँ व्यवहार गर भनेको। ग्रिकको अर्थ चाहिँ कोमल फुल चाहिँ पत्नीलाई व्यवहार गर भनेको। तपाईँलाई थाहा छ नि, तपाईँलाई कसैले लाइभ फुल अथवा कुनै बगैँचाबाट कसैले फुल टिपेर दियो भने तपाईँ कचाकुचुक पारेर गोजीमा हाल्नुहुन्छ? बुझ्नु त, त्यो फुल कतै झर्छ कि भन्दा तपाईँले त्यसलाई जेन्टली होसियार साथ पक्र्नुहुन्छ, हातमा लिनुहुन्छ, किनकि त्यो कतै कुच्ची जान्छ कि कसैको फुल झरिहाल्छ कि भनेर तपाईँले त्यो फुललाई राम्ररी पक्र्नुहुन्छ। तपाईँलाई कसैले गुलाबको फुल दियो भने तपाईँले कति होसियार साथ त्यसलाई पक्र्नुहुन्छ। बाइबलले भनेको त्यही हो, पत्नीलाई फुललाई चाहिँ कोमलतामा व्यवहार गर भनेको, नत्र भने उनी झर्न सक्छ, उनको मन तितो भएर जान सक्छ। त्यो चाहिँ पावलले यहाँ जोड दिएका छन्। पति पत्नीको सम्बन्ध, किनकि हामी परिपक्व भएकाहरू ख्रिस्टमा यदि हामी म्याच्योर हो भने त हाम्रो वैवाहिक जीवनलाई हामीले राम्ररी ह्यान्डल गर्नुपर्ने कुराहरू छ। त्यसपछि छोराछोरीहरूको र आमा बुवाको सम्बन्ध छ। दोस्रो चाहिँ हाम्रो प्राइभेट लाइफभित्र चाहिँ पहिलो चाहिँ पति पत्नीको सम्बन्ध, दोस्रो चाहिँ छोराछोरी र आमा बुवाको सम्बन्ध। यहाँ छोराछोरीलाई यसो भन्दछ, प्रत्येक कुरामा आफ्नो आमा बुवाको आज्ञा पालन गर, किन यस कुराले प्रभुलाई प्रसन्न तुल्याउँछ। आफ्नो आमा बुवाको आज्ञा पालन गर भनेर लेखेको छ। अब यो आज्ञा पालन चाहिँ मुक्तिको लागि चाहिँ होइन, हामीले मुक्ति पाउनलाई आमा बुवाको आज्ञा पालन गर्ने भन्ने कुरा चाहिँ होइन, तर यो कुराले परमेश्वरलाई प्रसन्न तुल्याउँछ। अनि एफिसी 6:1 चाहिँ यो चाहिँ सुहाउँछ भनेको छ। आफ्नो आमा बुवा, कतिजनाको आमा बुवा अहिलेसम्म जीवित हुनुहुन्छ, आफ्नो आमा बुवालाई मान गर्नु हामी सबैको कर्तव्य हो। अब आमा बुवालाई पनि आज्ञा छ, नानीहरूलाई रिस नउठाऊ, निरुत्साहित नबनाऊ, तर तालिम देऊ भनेर लेखेको छ। अङ्ग्रेजीमा प्रोभोक भनेको छ, do not provoke your children. नानीलाई चाहिँ रिस नउठाउनु भनेको छ। कसरी नानीहरूलाई आमा बाउले रिस उठाउँछ? कहिलेकाहीँ प्रतिज्ञा पुरा नगरेर पनि हुनसक्छ, कहिलेकाहीँ बिना पत्तामा कुटेर पनि हुनसक्छ, वास्ता नगरेर, कतिजना सानो सानो कुराहरूमा कुटिरहन्छ नानीलाई। मेरो छिमेकी हुनुहुन्छ एकजना, उसले त त्यो 13 वर्षको छोरीलाई पनि लात्ताले हिर्काउँछ बाउले। केही भयो कि एक लात्ता हिर्काइहाल्छ उसको। पहिला चाहिँ लात्ता जाँदो रहेछ, पहिला कुम्फु कराते खेलेको थियो कि अब पहिला मान्छे फेरि ब्ल्याक बेल्ट पनि होइन। सबभन्दा पहिला त उसले छोरीलाई त लात्ताले पो हिर्काउँछ। अनि यदि मैले उसलाई सम्झाएँ पनि, त्यसो नगर्नु है भाइ, पछि तपाईँको छोरीले के सम्झिन्छ, 13 वर्ष पुगिसक्यो छोरी अहिले लात्ताले हिर्काउँछ, रिस उठाउँछ भनेर, रिस उठा भनेर उसले छोरीले रिस उठा भनेर आफू मूर्ख हुने त। यसकारण बाइबलले भन्छ आफ्नो छोराछोरीलाई रिस नउठाऊ, आमा बुवाहरू निरुत्साहित नबनाऊ भन्छ। के कुराले हाम्रो नानीहरू निरुत्साहित हुन्छ तपाईँहरू म सोचौँ, अनि बरु तिनीहरूलाई चाहिँ तालिम देऊ भन्छ। अब हामीले चाहिँ यो कुरा चाहिँ हामी सिक्नुपर्ने कुरा छ। हामी भोलि यो तालिमको विषयमा, नानीहरूलाई तालिम दिने विषयमा भोलि कुरा गर्नेछौँ। अब अर्को कुरा चाहिँ सेवक र कर्मचारीहरूको विषयमा छ। तपाईँले याद गर्नुभयो भएन, 4 अध्यायको 3 अध्यायको अन्तिम देखिन्छ, 22 देखि 4:1 सम्म चाहिँ सेवकहरू अथवा मालिक र दास भनेको छ। अब अहिले दासको चलन त छैन, तर हामी काम गर्नेहरू कर्मचारीहरू भनौँ वा सेवकहरू र मालिकको सम्बन्धमा बाइबलले यसो भन्दछ, सेवकहरूलाई अथवा कर्मचारीहरूलाई मालिकको सेवा ख्रिस्टलाई गरे झैँ प्रभुको डर राखेर गर्नु। जतिजना तपाईँहरू कम्पनीमा काम गर्नुहुन्छ विभिन्न ठाउँमा, यो चाहिँ प्रभुको सेवा भन्ने सम्झेर तपाईँले काम गर्नुभयो भने जहिले पनि त्यसले तपाईँको जीवनमा उन्नति ल्याउँछ। ख्रिस्टलाई झैँ तिमीले सेवा गर, प्रभुको डर राखेर भनेर लेखेको छ है।
As you serve the Lord, प्रभुको सेवा जस्तै गरिकन तिमीले काम गर्नु। अघि मैले यसको विषयमा अलिक कुरा गरेँ। यो संसारमा काम भन्ने कुरा चाहिँ आत्मिकी काम र संसारिक काम भन्ने दुईवटा काम छैन, सबै एउटै काम हो। उनीहरू तपाईँको मालिक क्रिस्चियन नभए पनि, इसाई नभए पनि, हामीले उनीहरूको सेवा चाहिँ, त्यहाँ दिएको जिम्मेवारी चाहिँ प्रभुको सेवा भन्ने सम्झेर हामीले गर्नुपर्छ। तपाईँले कल्पना गर्नुहोस्, एक दिन परमेश्वरले कसरी इनाम दिनुहुन्छ त? त्यसो भए त पास्टरले सबैभन्दा बढी इनाम पाउँछ चर्चमा काम गरेको कारणले, होइन? तर हामीलाई जहाँ हामीले काम गरेका छौँ, हाम्रो इमान्दारिताद्वारा नै परमेश्वरले हामीलाई इनाम पनि राखिदिनु हुनेछ। यसकारण तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ, तपाईँभन्दा माथि यदि मालिकहरू, तपाईँको डाइरेक्टरहरू, म्यानेजरहरू हुनुहुन्छ भने तपाईँलाई दिएको जिम्मेवारी तपाईँले त्यसरी पुरा गर्नु, त्यो तपाईँको जिम्मेवारी, कर्तव्य, त्यो चाहिँ तपाईँको म्याचुरिटीको, परिपक्वताको कुरा हो। मेरो काका इजरायलमा काम गर्नुहुन्छ, अहिले 16 वर्ष, 15-16 वर्ष भयो होला जस्तो लाग्छ। उहाँ एउटा बुवालाई हेर्नुहुन्छ। उहाँ तपाईँलाई थाहा छ, कतिजनाले बुढो बाजेलाई कुटेको कुरा, बाँधेको कुरा पनि भिडियोमा आएको छ नि, होइन? अभद्र व्यवहार गरेको कुराहरू। मेरो काकाले जहिले पनि भिडियो हाल्नुहुन्छ, उहाँले काम गर्ने त्यो बाजेको फोटो, दुईजना गफ गरेको, खाना पकाएको, दिसा पिसाब सबै सोरेको, मेरो काकाले त्यसो गर्नुहुन्छ। अनि उसलाई देखरेख गरेपछि उहाँ सङ्गति पनि जानुहुन्छ, उहाँ आफै त्यहाँ चर्च पनि चलाउँदै हुनुहुन्छ, सजिलो छैन। तर उहाँले चाहिँ बडो राम्रो, त्यत्रो वर्ष भयो उहाँले त्यो एउटै बाजेलाई हेरिरहनु भएको छ है। अनि मलाई कोही बेला अचम्म लाग्छ, एउटा बुवालाई एउटा मान्छेले हेर्नु भन्ने सजिलो त होइन। दिसा पिसाब उसको परिवारमा कोही पनि छैन, एक्लै हो। अनि उसको सबै देखरेख, खाने पकाउनेदेखि लिएर लुगा धुनेदेखि लिएर सबै काम उहाँले गर्नुहुन्छ। अनि उहाँ चाहिँ एकदम एन्जोय, मलाई मेरो जीवनमा यो जस्तो मजा काम केही पनि छैन भन्नुहुन्छ। अर्काको दिशा सोध्नु मजा त आउँदैन नि होइन, तर उहाँ जहिले पनि रमाइलो गर्नुहुन्छ, भिडियो हालेर दुईजना गफ गरेको देखाउनुहुन्छ दुईजना है। त्यो बाजेर उहाँ जहिले पनि गफ गरेको फोटो हाल्नुहुन्छ। एकदम उहाँले त्यो काम चाहिँ एन्जोय गर्नुभएको छ। र ऊ सुतेपछि चाहिँ उहाँ बाहिर निस्किनुहुन्छ, विश्वासीलाई भेट्ने काम गर्नुहुन्छ, सङ्गतिमा डोर्याउने कामहरू पनि गर्नुहुन्छ। यो काम चाहिँ प्रभुको सेवा भनी सम्झेर गऱ्यो भने त्यो कुराले जहिले पनि आनन्द ल्याउँछ, नत्र भने हाम्रो जीवनमा बोझ हुन्छ। यसको एउटा भनाइ छ नि, हामीले प्रेसरको जीवन कहिले जिउनु हुँदैन। प्रेसर कुकर धेरै प्रेसर आयो भने चाहिँ सिटी माथि फ्याँकेर बुङ पो हुन्छ। फेरि कतिजनाको जीवन चाहिँ प्रेसर कुकरको जस्तै जीवन छ। कतिको त सिसी मात्रै गरेको हुन्छ, कतिको त बुङ पो पड्केको हुन्छ। एउटा घरमा चाहिँ माथि भित्रभरि दाल पुगेछ, कसरी भयो भने चाहिँ बढी प्रेसर भएछ, त्यो माथि दुलो बन्द भएछ र बुङ पड्केर त माथि। हाम्रो जीवनमा पनि त्यस्तो खालको प्रेसरको जीवन चाहिँ जिउनु हुँदैन। परमेश्वरले तपाईँलाई जहाँ राख्नु भएको छ तपाईँले त्यहाँ आनन्द गर्नुहोस्, रमाइलो गर्नुहोस्। त्यो कुराले तपाईँको यहाँको समय चाहिँ आशिषित हुन्छ। किनकि बाइबलले भन्छ, जे काम गर्छ, जे सेवा गर्छ, प्रभुलाई गरेको सेवा चाहिँ प्रभुको डर राखेर गर। त्यो चाहिँ म्याचुरिटी, एउटा परिपक्व मानिसले चाहिँ जहिले पनि त्यसरी गर्छ। मेरो जीवनमा मैले कहिले सेकुलर, अब संसारमा अरू ठाउँमा गएर काम गर्ने मौका पाइनँ। म 1990बाटै, 90 सालबाटै अहिले 30 वर्ष भयो सेवकाईमा आएँ। म सानै उमेरदेखि मेरो पहिलो खुड्कीलाई नै म सेवकाईमा आएँ। त्यसले गर्दा मैले बाहिर गएर काम गर्ने मौका चाहिँ पाइनँ। तर मेरो छोरा चाहिँ बाहिर काम गर्नु मन पराउँछ होइन, ऊ पनि अनि अलिकति काम पनि गर्यो, उसले स्कुलतिर पनि गएर टिचिङहरू गर्यो। तर मैले चाहिँ गर्ने मौकै पाइनँ। सानैदेखि नै अब सेवकाईमा आएँ, त्यसले बाहिरको त्यति अनुभव चाहिँ छैन। तर मलाई चाहिँ मन चाहिँ पर्छ। प्रभुले हामीलाई जहाँ राख्नु भएको छ उहाँको डर राखेर हामी सेवा गर्छौँ। यहाँ कोही मालिक हुनुहुन्छ, तपाईँ ठुलो पोस्टमा हुनुहुन्छ भने चाहिँ तपाईँले याद गर्नुपर्ने छ, न्यायसङ्गत र उचित व्यवहार गरेर आफूभन्दा मुनिकाहरूलाई, किनकि साँचो मालिक स्वर्ग हुनुहुन्छ भने जानेर तिनीहरूसँग उचित व्यवहार गर। ए तपाईँहरू हामी कोही ठुलो पोस्टमा छौँ भने हामीले याद गर्नुपर्ने कुरा, हामीभन्दा तलकोलाई कहिले पनि हेप्नु हुँदैन। अब त्यो कतिजना हाम्रो नेपाली कल्चरमा चाहिँ आफूभन्दा मुनिकोलाई चाहिँ तँ भन्ने हेप्ने कुराहरू बाइबलले त्यसो भन्दैन। आफूभन्दा तलकोलाई पनि हामी झन् वास्ता गर्नु छ। तिम्रो मालिक स्वर्गमा हुनुहुन्छ भने जानेर आफ्ना सेवकहरूसँग न्यायसङ्गत र उचित व्यवहार गर भनिकन बाइबलले हामीलाई सिकाउँछ। अब यो भयो हाम्रो प्राइभेट लाइफ चाहिँ सिद्धियो, हामीले हाम्रो व्यक्तिगत गोपनीय जीवन चाहिँ। दोस्रो कुरा चाहिँ पावलले 2 देखि 4 पदसम्म चाहिँ प्रार्थनाको जीवनको बारेमा कुरा गर्छ, प्रेयर लाइफ। पहिलो चाहिँ प्राइभेट लाइफ, पति पत्नीको सम्बन्ध, आमा बुवा छोराछोरीको सम्बन्ध, अनि हाम्रो काम गर्ने ठाउँमा मालिक र दासको बिचको सम्बन्ध, सेवकको बिचको सम्बन्ध। अब दोस्रो चाहिँ अब प्रेयर लाइफ, प्रार्थनाको जीवन। यदि हामी परिपक्व विश्वासी हो भने हाम्रो प्रार्थनाको जीवन हुनुपर्दछ। यसरी लेख्दा सतर्क भएर धन्यवादसहित स्थिर भई प्रार्थनामा लागिरह।
धन्यवाद स्थिर भई प्रार्थनामा लागिरह। अब हाम्रो फ्यामिलीको लागि प्रेयर एकदम इम्पोर्टेन्ट कुरा छ। यसको हाम्रो पारिवारिक प्रार्थनाको वेदीहरूलाई हामीले बनाइराख्नुपर्ने कारण चाहिँ यही नै हो। कतिजना श्रीमान श्रीमती यहाँ आउनु भएको छ होइन, यो चाहिँ राम्रो कुरा हो। तपाईँको पारिवारिक वेदीहरूलाई तपाईँले बनाइराख्नुहोस्। तपाईँहरू घरमा प्रार्थना गर्नु चाहिँ हुन्न श्रीमान श्रीमती। यसको कतिजना श्रीमान हुनुहुन्छ, तपाईँको प्रार्थनाको वेदीलाई तपाईँले डोराइराख्नुहोस्। जतिजना श्रीमान श्रीमती यहाँ हुनुहुन्छ, तपाईँले घरमा हुँदा चाहिँ श्रीमान श्रीमतीसँगै प्रार्थना गर्ने कुरालाई कहिले नछोड्नुहोस्। त्यो कुरा चाहिँ तपाईँको म्याचुरिटीको एउटा कारण हो। तपाईँ परमेश्वरमा परिपक्व हुनुहुन्छ भन्ने कुरा चाहिँ दाजुभाइ, तपाईँ श्रीमान परिपक्व श्रीमान हो भने चाहिँ तपाईँले आफ्नो पत्नीसँग जहिले पनि प्रार्थना गर्नुहुन्छ। मैले आज मेरो श्रीमतीलाई प्रश्न गरेँ, तिमीले छोरासँग प्रार्थना गरे गरेन? अब म टाढो, म घरमा हुँदा म प्रार्थना गर्छु सधैँ आफ्नो नानीहरूसँग। छोटो भए पनि लामो प्रार्थना चाहिँ गर्नु हुँदैन नानीहरूसँग होइन, एकदम छोटो गर्नुपर्छ, तर प्रार्थना चाहिँ गरिराख्नुपर्छ। त्यही कारण म नहुँदा मेरो श्रीमतीले गर्छिन्। मैले आज बिहान सोधेँ, तिमीको प्रार्थना भयो कि भएन? एज अ बुवा मैले सोधिराख्नुपर्छ, किनकि प्रेयर लाइफ चाहिँ, प्रार्थनाको जीवन चाहिँ हाम्रो जीवनमा भइराख्नुपर्छ। तपाईँलाई मैले यो कुरालाई जोड दिनुपर्छ, किनकि प्रार्थना चाहिँ वृद्धिको निम्ति अपरिहार्य छ। हाम्रो आत्मिक वृद्धिको लागि प्रार्थना अपरिहार्य छ। हाम्रो आत्मिक जीवन स्वस्थ रहनलाई प्रार्थना अपरिहार्य छ। हाम्रो आत्मिक अल्छेपनबाट विजय हुनको लागि प्रार्थना अपरिहार्य छ। किनकि आत्मिक अल्छेपन आइरहेको छ। म यहाँ आएपछि एउटा साह्रो मेरो आँखा उघारिएको कुरा चाहिँ होइन, मुस्लिमहरू त 6-5 चोटि प्रार्थना गर्दो रहेछ त होइन। उहाँहरू बसेको अगाडि जहिले पनि मान्छे गएको आएको, कतिखेर जान्छ कतिखेर आउँछ थाहा छैन। अस्ति एकजना खाना खाँदै थियौँ, 12 बज्नु आँटेछ, त्यसले त भात छिटो छिटो खानुहोस् भन्यो हामीलाई त। हो, त्यसलाई हेर्नुहोस् त, त्यो होटल पनि बन्द गरेर त्यो प्रार्थना भिन्न आँटेको। एउटा मुस्लिमले 5 चोटि प्रार्थना गर्छ, हामी विश्वासी चाहिँ कतिचोटि प्रार्थना गर्दैछौँ त? तर म यतिचोटि प्रार्थना गर्नुपर्छ भन्ने होइन। किन? किनकि हाम्रो जीवन नै प्रार्थनाको जीवन हो। हाम्रो चाहिँ लाइफ स्टाइल नै प्रार्थना हो। प्रार्थनाको त जीवनशैली नै हो। यसका हामी चाहिँ हिँड्दै पनि प्रार्थना गर्छौँ, बुझ्नुभयो भएन? हामी चाहिँ हिँड्दै पनि प्रार्थना गर्नुपर्छ। काम गर्दा गर्दै पनि तपाईँले आफ्नो छोराछोरीको जीवनको लागि प्रार्थना घोषणा गर्दै गर्नुहोस्। म मेरो छोरामाथि, मेरो छोरीमाथि तपाईँको आशिषको घोषणा गर्छु प्रभु भनेर प्रार्थना गर्दै गर्नुहोस्। यहाँ इयरफोनमा कतिजनाको चाहिँ इयरफोन लगाएर गीत सुन्दै बानी हुँदो रहेछ कि। अब त्योभन्दा सबभन्दा राम्रो चाहिँ तपाईँ काम गर्दै हुँदाखेरि पनि श्रीमतीको लागि प्रार्थना गर्दै गर्नुहोस्। बेला बेलामा यता हात चुचाएर पनि प्रार्थना गर्नुहोस्। दुष्टका युक्तिहरू, शैतानका युक्तिहरू मेरो परिवारमाथि प्रबल हुने छैन, म त्यो कुरालाई डाँट्छु येशूको नाममा। तपाईँले व्यक्तिगतले प्रार्थना गरिराख्नुहोस्, आफ्नो नानीहरूको लागि प्रार्थना बोलिराख्नुहोस्, आशिषको घोषणा गरिराख्नुहोस्। हामी मुस्लिमको जस्तो 5 पल्ट प्रार्थना गर्नुपर्छ भन्ने छैन, म त्यो पक्षमा छैन, बुझ्नुभयो भएन? किनकि हाम्रो चाहिँ जीवन नै प्रार्थनाको जीवन हो, हाम्रो लाइफ स्टाइल नै प्रार्थना नै हाम्रो लाइफ स्टाइल हो भने हामीलाई कुनै ठाउँ चाहिँदैन प्रार्थनाको लागि। तपाईँले मिसनमा काम गर्दा गर्दै पनि प्रार्थना गरिराख्न सक्नुहुन्छ। कोही बेला म पनि प्रार्थना गर्ने मसँग हुँदैन, तर म बाटो हिँड्दा हिँड्दै पनि प्रार्थना गरिरहेको छु। एज अ बुवा मैले मेरो नानीको लागि प्रार्थना गरिरहेको छु, मेरो श्रीमतीको लागि प्रार्थनाको सुरक्षा बोलिरहेको छु म। किनकि मसँग लामो प्रार्थना गरिरहने समय भएन भने पनि म हिँड्दा हिँड्दै पनि म प्रार्थना गरिरहेको छु, आँखा बन्द गर्नैपर्छ भन्ने छैन। म परमेश्वरको वचन घोषणा गरिरहेको छु, घोषणा गरिरहेको छु। प्रभु तपाईँको नाउँमा मेरो नानीलाई, अहिले मेरो छोरालाई म प्रार्थनामा ल्याउँछु, म तपाईँको वचन घोषणा गर्छु, उसको मनमा दुष्ट कुराहरू, नराम्रो कुराहरू, व्यभिचार, पापहरू नआएको होस्, उसलाई तपाईँले शुद्ध हृदय दिनुहोस्, तपाईँलाई प्रेम गर्ने छोरा बनाउनुहोस् है, म उसलाई तपाईँको सुरक्षा बोल्छु भनिकन हिँड्दै पनि प्रार्थना गरिराख्नुपर्छ। किनकि हाम्रो प्रार्थनाको जीवनशैली नै हाम्रो जीवनशैली नै हाम्रो प्रार्थना हो। त्यसले गर्दाखेरि चाहिँ हामीले प्रार्थनामा पनि गरिराख्न सकौँ। प्रार्थनाले चाहिँ हाम्रो आत्मिक अल्छेपनबाट हामीलाई विजय दिन्छ। हाम्रो आत्मिक अल्छेपन चाहिँ आइरहेको छ हाम्रो जीवनमा। प्रार्थना गर्नु मन हुँदैन, थुप्रै अरू कुराले व्यस्त बनाइरहेको छ। अहिले संसारभरि क्रिस्चियनहरू प्रायः 6 मिनट मात्रै प्रार्थना गर्छ भन्छ होइन। एभरेज क्रिस्चियनले 6 मिनट प्रार्थना गर्छ। बिहान उठेपछि 1 मिनट, खाजा खाँदा 1 मिनट, भात खाँदा 1 मिनट, दिउँसोको चिया खाँदा 1 मिनट, रातिको डिनरको 1 मिनट र सुत्ने बेला 1 मिनट भन्छ। 6-7 मिनट हुन्छ अरे प्रार्थना। तर हामी दिउँसो हिँड्दा पनि अन्तर्विन्तीको प्रार्थना गरिराख्नु। कति धेरैजना दाजुभाइहरू तपाईँहरू परिवार यहाँ हुनुहुन्न, तपाईँले जहिले पनि प्रार्थना गरिराख्नुहोस्। तपाईँलाई थाहा छ शैतानले कतिखेर तपाईँको परिवारको हृदयमा काम गर्छ तपाईँलाई पनि थाहा हुँदैन। शैतानले यति छिटो मान्छेको हृदयलाई अर्कै बाटोतिर फर्काउँछ। त्यसको लागि हामीले प्रार्थना गरिराख्नुपर्छ।
किन? किनकि प्रार्थना चाहिँ आत्मिक परिपक्वताको एउटा चिन्ह पनि हो। तेस्रो कुरा हामी जानेछौँ, त्यो चाहिँ सार्वजनिक जीवन, पब्लिक लाइफ। हामीले दुईटा कुरा सिद्धायौँ। पहिलो कुरा प्राइभेट लाइफ, दोस्रो कुरा प्रेयर लाइफ, तेस्रो चाहिँ पब्लिक लाइफ, सार्वजनिक जीवन। 5 र 6 मा यसरी लेखेको छ, हेर्नुहोस् त। समयको सदुपयोग गर्दै बाहिरकोसँग पनि बुद्धिमान साथ व्यवहार गर, नुनले स्वादिलो पारे जस्तो तिमीहरूको बोली वचन सधैँ कृपालु होस्, ताकि प्रत्येकलाई कसरी जवाफ दिनुपर्ने सो तिमीहरूले जान। अब तपाईँले त्यो शब्द पाउनुभयो भने बाहिरकोतर्फ बुद्धिमानी साथ व्यवहार गर, तिम्रो वचन चाहिँ नुनले स्वादिलो पारेको कृपालु होस्। हाम्रो पब्लिक लाइफ चाहिँ बडो महत्त्वपूर्ण कुरा छ। यदि हामी म्याच्योर विश्वासी हो भने हाम्रो फ्यामिली लाइफ मात्रै होइन, तर हाम्रो पब्लिक लाइफ पनि, हाम्रो सार्वजनिक जीवन पनि एउटा गवाईको जीवन हुन्छ। जतिले प्रभु येशूलाई विश्वास गर्नुभयो, अब हामीले एउटा क्रिस्चियन गवाईलाई कायम राख्नुपर्छ। कतिजना परिवारमा एक्लै हुनुहुन्छ? कतिजना एक्लै हुन्छ परिवारमा? हात उचालिदिनुहुन्छ? ओके, तपाईँ मात्रै क्रिस्चियन हो, आमा बुवा क्रिस्चियन हुनुहुन्न। ओके, लगभग लगभग 15%। दाजुभाइहरू दिदीबहिनीहरू, तपाईँको जीवनबाट ठुलो च्यालेन्ज चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको पब्लिक लाइफ अब तपाईँको आमा बुवाले, तपाईँको छिमेकीले हेर्छ, तपाईँ कसरी जिउनुहुन्छ तपाईँको पब्लिक लाइफमा, त्यो कुरा चाहिँ देखिने कुरा हो। मेरो बाजेले जब प्रभु येशूलाई चिन्नुभयो, उहाँको जीवन परिवर्तन भएको कुरा चाहिँ हाम्रो परिवारमा सबैले देखे। त्यो कारण हाम्रो परिवारमा सबैजनाले प्रभु येशूलाई विश्वास गर्यौँ। अहिले हामी 77 जना छौँ हाम्रो फ्यामिलीमा। हामी 77 जनाले नै प्रभुलाई चिन्यौँ। विश्वास नगरेको त हाम्रो परिवारमा कोही पनि छैन, सबै 77 जनै हाम्रो फ्यामिलीमा सबैजना आए। अनि मेरो बाजेको जीवनको परिवर्तनको कारणले धेरैजनाले प्रभुलाई चिन्नुभयो, उहाँको जीवनको गवाईको कारणले। मेरो गाउँमा अहिले पनि तपाईँ जानुभयो भने चाहिँ मेरो हजुरआमालाई जहिले पनि त्यहाँको सबै गाउँको मान्छेले मास्टर आमा भन्छ। मेरो आमाले, हजुरआमाले कहिले स्कुलमा पढाउनु भएको होइन, तर गाउँको मान्छेले चाहिँ मास्टर आमा भन्छ। त्यो गाउँमा छेत्रीहरूलाई हलो जोत्नु मेरो हजुरआमाले सिकाएको अरे। अनि त्यो गाउँमा सबभन्दा पहिला आउनुभएको मेरो हजुरआमा। त्यहाँको गाउँको मान्छेलाई जमिनहरू दिनुभएको, मेरो हजुरआमाले 26 बिघा जति जमिन रोप्नु भएको थियो अरे। अनि त्यसमा चाहिँ कोही भण्डारी भट्टराईहरूलाई चाहिँ उहाँले 2-2 बिघा 3-3 बिघा गरेर दिनुभएको रहेछ। त्यो बेला जङ्गल फाँट दिनुभएको। अनि अहिले पनि गाउँको मान्छेले मेरो हजुरआमालाई चाहिँ मास्टर आमै भन्छ। मेरो हजुरआमाले जब गरिब मान्छे देख्नुहुन्थ्यो, उहाँले चाहिँ त्यो गरिब मान्छेलाई बोलाउनुहुन्थ्यो। अनि एक दिन त म छक्कै परेँ, हाम्रो गाउँमा हाम्रो घरको वरिपरि थुप्रो घर बनाउनु लाग्यो। के भन्छ, बोजूले सबलाई 2-2 3-3 कट्ठा दिएर घर बनाइदिनु भएको रहेछ। 8 परिवार आएको एकैचोटि, कहाँको च्यामे पोडेहरू सबै मान्छे आएर गाउँमा त बसिरहेछ। अनि मेरो बोजूको अचम्मको मान्छे, बेलुका गएर तिम्रो के पकायो, भात पकायो पकायो नि, तेरो नानीले भात खुवाइस् छैन सोध्नुहुन्थ्यो, छैन भने ल्याएर आलु दिनुहुन्थ्यो। मेरो हजुरआमाले कहिले पनि सुसमाचार प्रचार गरेको मैले सुनिनँ, तर मेरो हजुरआमाको जीवन नै सुसमाचार थियो। अनि उहाँको कारणले जति पनि मान्छेहरू हाम्रो घरको वरिपरि आएर बसे, बोजूले अध्याय दिनुहुन्थ्यो। त्यो कारणले गर्दाखेरि धेरै त्यहाँको गाउँको सबै मान्छे त्यो 8 परिवारले प्रभुलाई चिन्न सके। तर उहाँले सुसमाचार त गर्नु भएन, तर उहाँको जीवन नै सुसमाचार थियो। म अहिले पनि मेरो हजुरआमालाई जहिले पनि सम्झना गर्छु होइन, ठुलो उदारताको जीवन उहाँले प्रभुलाई पाएपछि उहाँको जीवनमा त्यो परिवर्तन, पब्लिक लाइफ चाहिँ राम्रो भएर गयो। दाजुभाइ दिदीबहिनीहरू, जतिले प्रभुलाई चिन्नुभयो, तपाईँको वरिपरिको मान्छेले तपाईँलाई हेर्नेछन्, तपाईँ क्रिस्चियन भएर के चाहिँ चेन्जेस भयो त, के परिवर्तन भयो, तपाईँको श्रीमान श्रीमतीको लाइफ स्टाइल कस्तो छ, कसरी प्रेम बढेको छ कि छैन, तपाईँले नानीलाई कसरी व्यवहार गर्नुहुन्छ, कसरी बोलचाल गर्नुहुन्छ बाहिर, अरू छिमेकीसँगको सम्बन्ध कस्तो छ, त्यो कुराबाट उनीहरूले तपाईँलाई जाँच्नेछन्। यसका बाइबल यसो भन्छ, समय सदुपयोग गर्दै बाहिरकोहरूसँग पनि बुद्धिमानी साथ व्यवहार गर, नुनिले स्वादिलो पारेछ तिमीहरूको बोली वचन सधैँ कृपालु होस्, ताकि प्रत्येकलाई कसरी जवाब दिनुपर्ने हो सो तिमीले जान्न सक। यसकारण अब हाम्रो पब्लिक लाइफ चाहिँ एकदम महत्त्वपूर्ण कुरा छ। तपाईँको साथीहरू पनि सँगै बस्नुहुन्छ होला है, तपाईँको जीवन येशू ख्रिस्टलाई विश्वास गरेपछि परिवर्तन भएको भन्ने कुराको त्यो म्याच्युरिटी, परिपक्वता देखाउनु पर्ने जरुरी छ। अनि मेरो यही प्रार्थना छ कि परमेश्वरले तपाईँलाई त्यो क्षेत्रमा पनि प्रयोग गर्नुभएको होस्, तपाईँको पब्लिक लाइफ चाहिँ राम्रो भएर गएको होस्। अब अन्तिम कुरा हेर्नेछौँ, चौथो त्यो चाहिँ हो, त्यो चाहिँ हाम्रो पर्सनल लाइफ, पहिलो कुरा हामीले हेऱ्यौँ, के हेऱ्यौँ त? Private life, prayer life, public life र पर्सनल लाइफ। पर्सनल लाइफ भनेको चाहिँ हाम्रो एकअर्कासँगको व्यक्तिगत जीवन। अब तपाईँलाई म त्यो खण्ड पढ्नु भ्याउँदिनँ। 4 अध्यायको 7देखि अन्तिमसम्म, 4 अध्यायको अन्तिमसम्म हामीले 18 पदसम्म पढ्यौँ। मैले पढ्नुपर्ने कारण थियो, कतिजनाले बुझ्नु पनि भएन होला। पावलले धेरैजनाको नाम लिएका छन्। अब म तपाईँलाई संक्षिप्त त्यसको वर्णन गर्न गइरहेको छु। तपाईँले याद गर्नुभयो भने पावलले कति धेरै मानिसको नाम लिए। उनले कसको नाम लिए? तुखिकस, ओनेसिमस, अरिस्तार्खस, मर्कुस, बार्नबास, लुका, डेमस, लाउडिकियाको नुम्फास, अर्खिपस, फिलेमनको छोरो, थुप्रै व्यक्तिको नाम पावलले लिए। किन पावलले तिनीको नाम लिएको त? पावलले किन उनीको नाम लिनु पर्यो त? पावलले उनीहरूको सँगको सम्बन्धको बारेमा उनले लेख्दैछन्। पावलको अरू अन्य विश्वासीसँगको सम्बन्ध कति राम्रो थियो भन्ने कुरालाई पावलले यहाँ वर्णन गर्दैछन्। अब मेरो तपाईँ यो कुराबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँ र मेरो मण्डलीभित्र एकअर्कासँगको सम्बन्ध, इन्टरपर्सनल रिलेसनसिप चाहिँ कस्तो छ त? पावललाई तपाईँले हेर्नु भने चाहिँ उनीसँग सुसमाचार गर्ने सेवक सेविकाहरूसँग, मण्डलीका विश्वासीहरूसँग पावलको राम्रो सम्बन्ध थियो भन्ने कुरा पावलले यहाँ लेख्दछ। म तिमीहरूको बिचमा भाइहरूलाई पठाउँछु भनेको पावलले भन्छ, तुखिकसलाई म पठाउँदैछु, त्यसपछि ओनेसिमस पनि तिमीहरूको बिचमा आउँदैछन्। अनि त्यसपछि पावलले अरिस्तार्खस तिमीहरूको बिचमा आउँदैछन्, उनको तर्फबाट म तिमीलाई अभिवादन भन्दछु, मर्कुसको तर्फबाट म अभिवादन भन्दछु। थुप्रै व्यक्तिको नाम लिएर उनले अभिवादन पठाएका छन्। यसको अर्थ चाहिँ यही नै हो कि पावलको ती प्रभुको राज्यमा सेवा गर्नेहरूसँग राम्रो सम्बन्ध थियो भन्ने कुरा हो। उनको पर्सनल लाइफ अरूसँग राम्रो सम्बन्ध थियो। दाजुभाइ दिदीबहिनीहरू, यो मण्डलीभित्र तपाईँको एकअर्कासँगको सम्बन्ध चाहिँ कस्तो छ त? यदि हामी म्याच्योर विश्वासी हो भने, यदि हामी परिपक्व भएको विश्वासी हो भने हाम्रो इन्टरपर्सनल रिलेसनसिप, एकअर्कासँगको सम्बन्ध चाहिँ स्वस्थ भएर जान्छ। परिपक्व विश्वासीले एकअर्कासँग असल सम्बन्धलाई कायम राख्दछ। त्यो कुरा चाहिँ पावल यहाँ लेख्दैछ। हाम्रो अरू मण्डलीसँगको सम्बन्ध कस्तो छ? हाम्रो मण्डलीभित्र, यो मण्डलीभित्र, डिभैन न्यू लाइफ फेलोसिपभित्र तपाईँ जति आबद्ध हुनुहुन्छ, यो चर्चभित्र तपाईँ र हाम्रो इन्टरपर्सनल रिलेसनसिप चाहिँ कस्तो छ त? पावलले यति धेरै नामहरू लिँदछन्। तपाईँले रोमीको 16 अध्याय पढ्नुभयो भने चाहिँ पावलले थुप्रै दिदीबहिनीको नाम उद्धृत गर्दछन्। अनि तपाईँले 25 जनाभन्दा बढी मान्छेको नाम लिएर पावलले रोमीको पत्रलाई अन्त गरे। किन तिनीको नाम लिनु पर्यो? पावलले एउटै कारण तिनीको नाम लिन्छन् कि तिनीहरूसँगको पावलको सम्बन्ध चाहिँ राम्रो थियो भन्ने कुरा हो। उनको पर्सनल लाइफ चाहिँ एकदम राम्रो थियो, एकअर्कासँगको सम्बन्धहरू एकदम राम्रो थियो भन्ने कुरा हो। हेल्दी रिलेसनसिप पावलले निर्माण गरे। उनको कोहीसँग दुश्मनी थिएन। पावलले सबैसँग असल सम्बन्धलाई कायम राखे। यसको हाम्रो पब्लिक लाइफ, बाहिर सार्वजनिक जीवन मात्रै होइन, तर मण्डलीभित्र एकअर्कासँगको हाम्रो रिलेसनसिप पनि, सम्बन्ध पनि स्वस्थ रहनुपर्छ। त्यो कुराले चाहिँ हाम्रो परिपक्वतालाई जनाउँदछ। अब यहाँ चाहिँ मैले विचार यहाँ राम्रो हुनुपर्ने हो, किनकि तपाईँहरू सबै प्रवासमा हुनुहुन्छ होइन। प्रवासमा भएको कारणले त्यति धेरै समस्या नआउन सक्छ। तर तपाईँ जानुहुने भविष्यमा नेपालमा जानुहुने मण्डलीसँग, तपाईँको वरिपरिको विश्वासीसँगको हाम्रो रिलेसनसिप पनि असल हुन सकोस्। त्यो चाहिँ हाम्रो परिपक्वताको चिन्ह हो। अनि कहिलेकाहीँ क्वारमा तपाईँ बस्नुहुन्छ, तपाईँको लिडरसिपमा तपाईँ कतिजना हुनुहुन्छ, विभिन्न क्षेत्रमा तपाईँको क्षेत्रहरू तपाईँलाई छुट्याइएको छ, त्यो भित्र तपाईँको इन्टरपर्सनल रिलेसनसिपहरूलाई तपाईँले ध्यान दिनुहोस्। यदि हामी क्रिस्टमा म्याच्योर मान्छे हो भने, परिपक्व मान्छे हो भने चाहिँ हाम्रो एकअर्कासँगको सम्बन्ध पनि स्वस्थ भएर जान्छ। यसका यो चारवटा कुरालाई हामीले हेऱ्यौँ। पहिलो कुरा हामीले के हेरेका थियौँ? हाम्रो प्राइभेट लाइफ। प्राइभेट लाइफभित्र हामीले तिनवटा कुरा हेरेका थियौँ, पति पत्नीको सम्बन्ध, अनि आमा बुवा छोराछोरीको सम्बन्ध, अनि सेवक र मालिकको बिचको सम्बन्ध। अनि त्यस पछाडि हामीले दोस्रो हेरेका थियौँ प्रार्थनाको जीवन, प्रेयर लाइफ। अब तपाईँहरू मैले आफूलाई जाँच्नु पर्यो, हामी प्रेयर लाइफमा, प्रार्थनाको जीवनमा कता छौँ, हाम्रो पारिवारिक प्रार्थनाको वेदीहरू कता छन्, हामीले त्यसलाई पुनर्निर्माण गर्न सकौँ। तपाईँ कतिजना स्काइपहरू गर्नुहुन्छ परिवारमा, प्रेयर गरिराख्नुहोस् स्काइपमा पनि। नानीलाई तपाईँ स्काइपबाटै प्रार्थना गरिदिनुहोस्। अब कति सजिलो छ अहिले होइन, उहिले जस्तो छैन।
अहिले त तपाईँले आम्ने सामने फोटो हेरेर कुरा गर्न सक्नुहुन्छ। यहाँ त इमो के के चलाउनु हुँदो रहेछ होइन, इमो वाट्सएप धेरैले चलाउनुहुन्छ, मेसेन्जरहरू, मेसेन्जर र वाट्सएप त्यति चलेको जस्तो लागेन मलाई, राम्रो चल्दैन रहेछ यहाँ जस्तो लाग्यो मलाई होइन। इमोहरू राम्रो चल्छ होला। तपाईँले आम्ने सामने फोटो हेरेर आफ्नो नानीलाई जहिले पनि आशीर्वाद दिइराख्नुहोस्, प्रार्थना गर्नुहोस्। तपाईँ काममा हुँदा पनि प्रार्थना गर्नुहोस्। मेरो एकजना काका हुनुहुन्छ, उहाँ चाहिँ जहिले पनि त्यो भिडियोबाट नानीहरूलाई प्रार्थना गर्नुहुन्छ अनि भिडियोबाटै ढोग्नु पनि सिकाउनुहुन्छ। अब भिडियोबाट ढोग्नु त पुग्दैन, ढोक त होइन, ल आशीर्वाद भनेर उहाँले भिडियोबाट यसो गर्नुहुन्छ, नानीले यसो गर्छ भिडियोमै। कस्तो राम्रो कुरा होइन। हामीले अब कति राम्रो कुराहरू संस्कारलाई हामीले कायम राख्नुपर्छ, नत्र अब हाम्रो नानीहरू कस्तो हुन्छ होला, हाई ड्याड भन्दै पाउँछ। हिजो आज यसो यसो पो गर्दै हुन्छ, बाउलाई त यसो पो गर्छ हिजो आजको नानीहरूले। जय मसी ढोग्ने त कता हरायो हरायो। म चाहिँ सानैदेखि मेरो नानीलाई चाहिँ ढोग्ने कुरा सिकाएँ, किनकि यो चाहिँ राम्रो कुरा हो। आफूभन्दा ठुलोलाई हामीले सम्मान गर्नुपर्ने कुरा। नत्र भने चाहिँ वेस्टर्न कल्चर चाहिँ कस्तो भनिन्छ नि, बाउलाई पनि हाई जोन पो भन्छ छोराले त, ससुरा त हाई पिटर पो अरे ज्वाइँले त। कहाँको ससुरा केही छैन, बुवा केही छैन, हाई पिटर पो अरे, how are you Peter पो भन्छ ज्वाइँले त बाउलाई त। तर हाम्रो संस्कार चाहिँ एकदम राम्रो छ। यो संस्कारलाई हामीले कायम राख्नुपर्छ र तपाईँ टाढो भए पनि त्यो संस्कारलाई तपाईँले भिडियो मार्फत भए पनि तपाईँले सिकाइराख्नुहोस् हाम्रो नानीहरूलाई। डिसाइपलसिप तपाईँ हुनको लागि आँगनमै हुनुपर्छ भन्ने छैन, तपाईँ यहीँ बसेर पनि चेलापन गर्न सक्नुहुन्छ। अनि त्यो अवसर यो युगको यो प्रविधिले तपाईँ र मलाई दिएको छ, त्यसलाई सदुपयोग गरेर तपाईँले निरन्तर नानीहरूलाई पनि चेलापन गरिराख्नुहोस्, प्रार्थना गरिराख्नुहोस्। आऊ हामी छोटो प्रार्थना गरौँ भनेर तपाईँले भिडियोबाटै प्रार्थना गर्नुहोस् न। के हो, टाइम मिलाउनुहोस् होइन, नेपाल र यहाँको टाइम कुन बेला हुन्छ, बेलुका हुन्छ कि तपाईँ काम छुटेर आउनु भएपछि थाकेको भए पनि नानीको खातिर, नानीको चेलापनको लागि तपाईँले प्रार्थना गर्नुहोस्, छोटो भए पनि। लामो प्रार्थना नगर्नुहोस् है, नानीहरू निदाइसक्छ फेरि। यसो छोटो गर्नुहोस्, म तिमीलाई मिस गर्छु, म प्रार्थना गर्दैछु, मेरो लागि प्रार्थना गर्नु भनेर तपाईँले जहिले पनि प्रार्थनालाई जोड दिइराख्नुहोस्। त्यो कुराले चाहिँ उनीहरूको जीवनमा, तपाईँको परिवारको जीवनमा पनि प्रार्थनाको वृद्धि हुन्छ र उनीहरू आत्मिक क्षेत्रमा स्वस्थ रहन्छन् र आत्मिक अल्छेपनबाट तिनीहरू विजयी हुन्छन्। र अघि मैले भने सार्वजनिक जीवन पनि हाम्रो वरिपरिको मानिसहरूसँग, जहाँ तपाईँ कम्पनीमा काम गर्नुहुन्छ त्यहाँ अन्य जातिहरूको बिचमा तपाईँको पब्लिक लाइफलाई कायम राख्नुहोस्। तपाईँको जीवन चेन्ज भएको कुरा चाहिँ उनीहरूले देख्न सकुन्। र अन्तिम कुरा चाहिँ इन्टरपर्सनल रिलेसनसिप, पर्सनल रिलेसनसिप चाहिँ एकअर्कासँग मण्डलीभित्रको अरू विश्वासीसँगको हाम्रो सम्बन्धहरू चाहिँ असल हुन सकोस्। त्यो पर्सनल लाइफको बारेमा पावलले लेख्दछन्। पावलको चाहिँ अरूहरूसँगको जो जेन्युन कन्सर्न चाहिँ एकदम राम्रो छ। पावलले तिनीहरूलाई जहिले पनि वास्ता गर्छ। तपाईँलाई थाहा चाहिँ छैन, फिलिपीको 4 अध्याय पढ्दाखेरि चाहिँ बडो मलाई इन्ट्रेस्टिङ कुरा चाहिँ छ। पावलसँगै सेवा गर्ने दुईजना दिदी बहिनीको बिचमा झगडा हुन्छ। तपाईँलाई थाहा छ त्यो नाम? फिलिपीको 4 अध्यायमा छ नि, दुईजना दिदीबहिनीको बिचमा झगडा भयो। पावलसँगै सुसमाचार प्रचार गरेको मान्छे अनि झगडा भयो। उसको नाम चाहिँ युओदिया र सुन्तुके। दुईजनाको झगडा भएपछि पावलले पत्रबाटै मिलाउनु खोज्छ, किनभने पावलले यसो भन्छ, हेर्नु 4 अध्यायमा, मेरो भाइहरू म तिमीलाई माया गर्छु, तिमीहरूलाई म चाहना गर्छु, तिमीहरू मेरो आनन्द र मुकुट हौ। हेर्नुहोस् त पावलले के भन्दैछ, युओदिया र सुन्तुकेलाई मिल भनेर भन्नुभन्दा अगाडि पावलले के भन्छ, म तिमीलाई माया गर्छु। हेर्नुहोस् है पावलको रिलेसनसिप हेर्नुहोस्, कस्तो राम्रो रिलेसनसिप। आफूसँग सेवकाई गर्ने दिदीबहिनी अहिले टाढो छन्, उनी जेलमा छन् पावल, तर उनीहरूको सम्बन्ध बिग्रेको सुनेर पावललाई ठुलो कन्सर्न छ, वास्ता छ, तिनीहरूलाई मिलाउन चाहन्छन् पावल। त त्योभन्दा अगाडि पावलले के भने त, म तिमीलाई माया गर्छु। कस्तो भयो होला युओदिया र सुन्तुकेले यो कुरा सुन्दा, म तिमीलाई माया गर्छु। कसैले यसो भनेको उनले सुन्दछन्, म तिमीलाई माया गर्छु, तिमीहरू मेरो हृदयको चाहना, हृदयदेखि तिमीलाई म चाहना गर्छु, तिमीहरू मेरो आनन्दका मुकुटहरू हौ। कस्तो भयो होला यो सुन्दै गर्दा। अनि त्यसपछि उनले भन्छन्, युओदिया र सुन्तुकेलाई म भन्छु, तिमीहरू प्रभुमा एउटै मनका हौ। अनि पावलले अन्त्यमा कसरी बन्द गरे भन्नुहोस् त, यिनीहरूको नाउँ जीवनको पुस्तकमा लेखिएको छ भन्छ। अद्भुत कुरा होइन? पावल टाढो भएर जेलमा हुँदाखेरि पनि पत्र लेखेर पनि पावलले सम्बन्धलाई बनाइराखे। हाम्रो एकअर्कासँग सम्बन्ध प्रगाढ हुन सकोस्, अरूलाई वास्ता गर्ने त्यो आत्मा प्रभुले हामीलाई दिनुभएको होस्। मलाई खुसी लाग्यो कतिजनाले तपाईँले एकअर्कालाई सहायता गर्नुहुन्छ। अनि प्रवासमा त्यस्तो चलिरहेको छ होइन, एकअर्काको अभावमा सहायता गर्ने, त्यो कुरालाई कायम राखिराख्नुहोस्। त्यो एकदम राम्रो कुरा हो, किनकि हामी अरूहरूलाई पनि वास्ता गर्छौँ, अरूहरूको बारेमा पनि हामी सोच्दछौँ। पावलको यो पत्रको अन्तिमको मनसा यही नै हो। उनको पर्सनल लाइफ चाहिँ एकदम राम्रो थियो। उनी जहाँ भए पनि मानिसहरूलाई उनले कहिले बिर्सेनन् जसले उनीसँग सेवकाई गरे, र उनको जीवनमा विश्वासीसँगको सम्बन्ध चाहिँ उनले स्वस्थ सम्बन्धलाई कायम राखिराख्न सके। यसको अन्तिममा म यही कुरा भन्न चाहन्छु कि हाम्रो व्यक्तिगत पारिवारिक जीवन कस्तो छ सो हामीले याद गर्न सकौँ। पति पत्नीको हाम्रो सम्बन्ध कस्तो छ तपाईँहरू म याद गर्न सकौँ। हाम्रो आमा बुवा र हाम्रो छोराछोरीसँगको सम्बन्ध कस्तो छ हामीले याद गरौँ। कतिजना बुवाहरू यहाँ हुनुहुन्छ, कतिजना आमा त यहाँ हुनुहुन्न होला, धेरै वृद्ध आमाहरू, बुवाहरू चाहिँ धेरै मैले देख्दैछु। कतिजनाको तपाईँको नानीहरू ठुल्ठुलो भए, नानीहरूको सम्बन्ध कस्तो छ त्यसलाई पनि ध्यान दिनुहोस्। नानीहरू टिनेजर हुँदै गर्दाखेरि चाहिँ एकदम नानीहरू गाह्रो हुन्छ सम्बन्धहरूभित्र, त्यो सम्बन्धलाई ध्यान दिनु जरुरी पनि छ। म एकजना भाइको आमा बुवा चिन्छु, उनको आमा र बुवा दुवैजना विश्वासी नै हुनुहुन्छ, भाइ पनि राम्रो विश्वासी हुनुहुन्छ, तर उहाँको बोलचाल छैन आमा बुवासँग। अनि त्यो कारण चाहिँ आमा बुवाले पनि सानोमा धेरै पिटेको कारणले, धेरै पिट्ने कारणले एकदम कठोर आमा बुवा। यसमा बाइबलले भन्छ आफ्नो नानीहरूप्रति कठोर नहो। बुवाहरू तपाईँले कसरी नानीलाई सम्झाउनुहुन्छ यहाँबाट, तपाईँ कठोर नहुनुहोस्, हाम्रो रिलेसनसिप असल हुन सकोस्, नत्र भने हाम्रो नानीहरूले हामीसँग इक्लिन्छन्। हाम्रो सम्बन्ध असल हुन सकोस्। यदि छैन भने हामीले प्रार्थना गरौँ, प्रभु मेरो नानीहरूसँगको मेरो सम्बन्ध राम्रो हुन सकोस्। तपाईँले जहिले पनि प्रार्थना गर्नुहोस् घुँडामा आफ्नो नानीहरूको लागि। कहिलेकाहीँ तपाईँको नानीको फोटो छ भने फोटोमा हात राखेर प्रार्थना गरे पनि हुन्छ है। तपाईँको नानीहरूको फोटोहरू छ भने प्रार्थना गर्नुहोस्। अब नानीहरू नजिक छ भने सबभन्दा राम्रो। कतिजनाको नानी यहाँ यतै हुनुहुन्छ, नानीहरूलाई सधैँ बिहान उठेर प्रार्थना गर्नुहोस् है, हात राखेर प्रार्थना गर्नुहोस्। तपाईँको नानीले त्यहीँबाट सिक्छ। जतिको नानी यहीँ छ तपाईँको भाइ बहिनीहरूको, तपाईँ नानीलाई जहिले हात राखेर प्रार्थना गर्नुहोस्। हामी चाहिँ फ्यामिलीमा एउटा कुरा मेरो मेन्टरले मलाई सिकाउनु मलाई साह्रो मनपर्छ, त्यो चाहिँ अहिले पनि हामी खाना खाने बेलामा चाहिँ हात समातेर प्रार्थना गर्छौँ, अनि मलाई त्यो साह्रै मनपर्छ। अनि तपाईँलाई मनपर्छ भने गर्नुहोस् होइन। कहिलेकाहीँ फ्यामिलीमा नानीसँगै हुँदा हात समातेर प्रार्थना गर्नुहोस्। र एकजना बुवाले चाहिँ जहिले पनि छोरीको लागि प्रार्थना गर्थ्यो, म त्यो भनेर अन्त गर्छु। सानोदेखि नै बाउले सिकेको कुरा चाहिँ छोरीलाई जहिले पनि सुताउने बेलामा चाहिँ गीत गाउँदै सुताउने रहेछ। हामी सबैलाई बुवाहरूलाई थाहा होला होइन, हातमा ताते ताते गरेपछि छोरी सुत्छिन्, छोरी सुतेपछि खाटमा सुताएपछि जहिले पनि बुवाले चाहिँ छोरीको खाटमा हात राखेर प्रार्थना गर्दो रहेछ, यो ठुलो भएपछि तपाईँको सेवा गर्न सकोस्, उसलाई सबै बुराइ कुराबाट जोगाउनुहोस्, तपाईँको उपस्थितिले उसलाई ढाकिराख्नुहोस्, ताकि नराम्रो कुराहरूबाट तपाईँले उसलाई सुरक्षा दिनुहोस्। जहिले पनि बुवाले छोरीलाई सुताएपछि प्रार्थना गर्दो रहेछ, खाटमा छोरीको खाटको अगाडि घुँडा टेकेर प्रार्थना गर्दो रहेछ। छोरी ठुलो भइन्, कलेज गइन्, गाउँ छोडेर कलेज गइन्। अनि 5 वर्षपछि छोरी कलेज पढेर आइन्। फर्केर आउँदाखेरि चाहिँ कोठामा गएछन्, अनि कोठामा कोही थिएन। अनि आमालाई काम किचनमा गएर काम गर्दाखेरि आमालाई उनले भनिन्, मम्मी मेरो ड्याडीले आज मेरो लागि प्रार्थना गर्नुहुन्छ भनेर उनले सोधिन्। अनि आमा चकित भएर भनिन्, तिमीलाई कसरी थाहा भयो तिम्रो ड्याडीले आज पनि तिम्रो लागि प्रार्थना गर्नुहुन्छ? अनि छोरीले भनिन्, म अघि मेरो कोठा गएको थिएँ, मेरो कोठाको त्यो खाटको तल भएको गुन्द्रीमा मेरो बाउको घुँडाको डाम देखेँ भन्छ। बुझ्नुभयो त, मेरो बुवाले मलाई प्रार्थना गर्छ भनेर कसरी थाहा पाएको रहेछ? आज बिहान गएको रहेछ। जब आउने बित्तिकै ऊ कोठा पस्यो, कोठा पस्दाखेरि चाहिँ आफ्नो खाटको तल भएको जो गुन्द्री थियो, लुगा पुस्ने गुन्द्री, त्यो गुन्द्रीमा चाहिँ बुवाको घुँडाको डाम देख्छ। अनि मलाई अहिले पनि थाहा भयो, मलाई मेरो बुवाले स्टिल मेरो लागि प्रार्थना गर्नुहुन्छ। परमेश्वरले त्यस्तो बुवाहरू तपाईँहरू मलाई बनाउनु भएको छ ताकि आफ्नो नानीहरूको लागि प्रार्थना गर्ने बुवाहरू। आउनुहोस्, हामीहरू आफ्नो आँखा बन्द गर्नेछौँ। हामी केही छिन, हामी समयभन्दा अलिक अगाडि छौँ, अनि पास्टरले हामीलाई केही छिन प्रार्थनामा लिड गर्नुहुनेछ।